जीवन पुण्यको फलले प्राप्त छ। पुण्यको फलले प्राप्त जीवनलाई पापबाट धुमिल नगरौँ, दूषित नगरौँ भन्ने भावनाबाट हामीले यो कार्यक्रम आरम्भ गरेका हौँ। त्यस कारणले गर्दाखेरि यो धरती भन्ने सबै प्राणीहरूको साझा थलो हो, कसैको दाइजो होइन, बपौटी होइन। त्यस कारणले गर्दाखेरि सबै प्राणीहरूले यहाँ हाँस्ने, रम्ने, खुसी मान्ने अवसर पाउनुपर्छ। कसैले शोषण कसैले पोषण हुनु हुँदैन भन्ने हाम्रो मुख्य इरादा लक्ष्य हो। धर्मले पनि हामीलाई यही सिकाएको, धर्मले कसैको शोषण गर र तिम्रो पोषण गर भनेर धर्मले सिकाएको छैन। बाँच र बाँच्न देऊ भन्ने एउटा स्लोगनले नै पुरा धर्मको परिभाषा बोकेको छ। तर हामी त्यसलाई एउटा कथनीमा मात्र ल्याउँछौँ, करनीमा ल्याउन हामी प्रयास गर्दैनौँ, जसले गर्दाखेरि मन्दिर आज बच्चाला भएको छ। पाठशाला हुनुपर्ने मन्दिर बच्चालाको रूपमा परिणत भएको छ। जहाँ शान्ति, जहाँ उपासना, जहाँ आराधनाको लागि हामी शिर नमन गर्न जान्छौँ, त्यही पशु प्राणीहरूको चित्कार सुन्नुपर्छ। योभन्दा अधम पक्षी, योभन्दा तल खस्किएको पूजा पद्धति अरू के हुनसक्छ? त्यसकारण धर्मले कहिले पनि मार भन्दैन, धर्मले बचाउ भन्छ। धर्मको बचाउ पक्ष भएको हुनाले हामीले यसलाई संरक्षण गर्नुपर्छ। भगवान पशुपतिनाथको मन्दिरमा हामी आएका छौँ। भगवान पशुपतिनाथको असली भक्त बन्न चाहन्छौँ भने उनका सन्तानहरूलाई हामी संरक्षण गर्नुपर्छ। उनीहरूका सन्तानहरूलाई खानु हाम्रो अधम कर्म हो। त्यसकारण पशुपतिनाथ, पशुहरूका पति मात्र होइन, नाथ भनेपछि उनका सन्तानहरूलाई हामीले खाएर कसरी उहाँका नाथ हामी भक्त बन्न सक्छौँ? यो भएको हुँदाखेरि मलाई भन्नु मन लाग्छ, म भन्ने गर्छु, यो कस्तो व्यथा बलि पर्दा जीवन मास्नेको खेल, आफ्नो जीवन संरक्षण गर्न अर्काको ज्यान हुत्याउने बेल, आफूलाई त सानो काँडा बिच्दा पनि चस्क्याउने बेल, तर अर्काको त गर्दनै छिनाले यो कस्तो झेल प्रभु, यो कस्तो झेल, यो झेल भइरहेको छ। यो झेलहरूबाट हामीले समाजलाई छुटकारा दिनुपर्छ भन्ने सचेतनाको कार्यक्रम लिएर हामी यहाँ उभिएका हौँ। यो प्रत्येक शनिबार प्रायः जसो यही पशुपति परिसरमा हुने गर्छ र मङ्गलबार हाम्रो रत्न पार्कमा नियमित कार्यक्रम भइरहेछ र चाबेलमा पनि हुन्छ, त्यहाँ कहिले छुटपुट भइरहेछ र यता कोटेश्वरमा, कलङ्कीमा धेरै ठाउँमा भइरहेछ। देशव्यापी रूपमा पनि हुन्छ। प्रणामी समाजद्वारा विशेष रूपमा यसलाई अझ अगाडि बढाउने जमर्को गरेको देखिन्छ।